दर्शकवृन्द, सुबालान टिभीबाट म डिजेस। आज हामी भाइरल झाँक्रीसँगै छौँ। तपाईँहरूले यो दृश्य देख्न सक्नुहुनेछ र भाइरल गुरुले के भन्नुहुन्छ, यति धेरै चिन्ता अथवा माताहरू उतार्नु भएको छ उहाँले, के भन्नुहुन्छ उहाँको केही कुराहरू बुझौँ। स्वागत छ तपाईँलाई सुबालान टिभीमा गुरु।
धन्यवाद।
अनि धेरै ठाउँ हिँड्या देखेँ, माताहरू उतारेर देखेको छु मैले होइन। तपाईँलाई कतिको दुःख कतिको कष्ट भोग्नु परेको छ त्यो थोरै सुनाइदिनुहोस् न दर्शकहरूलाई।
अब दुःख र कष्ट त भइहाल्छ नि होइन, दुःख त अलिअलि भोग्नै पर्छ, गर्नै पर्छ। अब निकाल्नको लागिलाई त्यसै हुँदैन होइन।
हजुर
अब हर कुरा हुनु पऱ्यो, निन्द्रा हुन्छ, भोकै तिर्खै हुन्छ, केही खानु हुँदैन है, हर कुरामा गाह्रो त भइहाल्छ नि।
हजुर। हाम्रो यहाँ यो घरको माता निकाल्न लागि कति दिन चाहिँ तपाईँले दुःख गर्नु पर्यो, थोरै भनिदिनुहोस् न।
ए अब यहाँ चाहिँ लगातार चाहिँ 4 दिन भयो बसेको होइन, 3 दिन चाहिँ लगातारै नाचियो, अनि अब एक दिन चाहिँ यताउता गर्न लाग्यो।
हजुर हजुर
अब आज बिदा भएर जाँदैछौँ, आज 4-5 दिन पछाडि होइन।
हजुर
र उहाँलाई पनि अब एक तरिकाले निकालिसक्यो नै भनौँ न होइन, निकालिसक्यो।
हजुर।
र धेरै दुःख धेरै मेहनत होइन गरियो होइन, गरेर पनि उहाँलाई ठाउँमा पुर्याइयो। अब ठिकै छ, अब अझै पनि ठाउँमा पुग्न त पुग्नु भएको छ र पनि अझै पनि आफूले धेरै दुःख मेहनतहरू गर्नुपर्ने हुन्छ। त्यसमा सत्यता आफू कतिसम्म थाम्न सकिन्छ त्यो सत्यतामा बस्नुपर्ने हुन्छ म भन्न चाहन्छु।
किनकि तपाईँले यति दुःख गरेर तपाईँको माताहरू उतार्नु भएको छ, चेला चेलीहरू धेरै देखाएको छु मैले उतारेको होइन। तपाईँको चेला चेलीहरूले उतारेर अहिलेसम्म गुरु भनेर सम्झिनु भएको छ कि छैन?
अब कतिले चाहिँ सम्झी पनि राखेको छन् होइन, सम्झिराख्नु भएको छ।
हजुर
र कतिले चाहिँ अब अहिलेसम्म खै के भन्नु र बिचरा, कतिले चाहिँ सम्झिनु पनि भएको छैन होइन।
होइन, त्यो आफ्नो आफ्नो ठाउँमा होला, दुःख कतिको कष्ट पनि हुन्छ होइन।
हुन्छ,
दर्शकहरू, यति धेरै हामी आएको 3-4 दिन भयो भनेर हाम्रो गुरुसँग केही कुरा राखिदिनु भएको छ र हाम्रो गुरुको बुवासँग पनि बोल्नेछौँ। गुरु, आज कहाँ जान्छौँ त हामी, थोरै सुनाइदिनुहोस् न दर्शकहरूलाई।
आज हामीहरू बिर्तामोड जानेछौँ होइन।
हजुर, बसौँ अङ्कल।
बिर्तामोडको खै के पो भन्नु त्यो ठाउँ पनि मलाई त एकछिन
ठाउँ हामीलाई एकछिन थाहा भएन होइन। बाह्रदर्शी, बाह्रदर्शी।
बाह्रदशी राजगण अरे होइन।
हजुर
हामी आज त्यो ठाउँमा जाँदैछौँ। त्यहाँ पनि अब यसो घर चिन्ता सिन्ता यसो बिरामी उपचारकै लागि होइन। अब इच्छुक कुनै हुनुहुन्छ भने बाह्रदशीमा पनि आउँदा हुन्छ, जय जखाना सुन्दा हुन्छ, सुनाउँदा हुन्छ, हेराउँदा हुन्छ होइन।
हजुर हजुर
अब बाह्रदशी राजगण अरे, अब मलाई चाहिँ त्यति यकिन थाहा हुँदैन।
हजुर
अब सबै गर्ने अरू नै हुनुहुन्छ, बुवाहरू हुन्छ, भाइहरू होइन।
हजुर।
त्यो भएको कारणले गर्दा म चाहिँ अब फलाना ठाउँ भनेपछि त्यो ठाउँमा जाने मात्रै हो होइन, जाने मात्रै हो।
हुन्छ हुन्छ। हजुर,
अनि मलाई थाहा हुँदैन र मलाई चाहिँ अलिक कन्फ्युज भएछ क्या।
हामीलाई लिनु आउने, गुरुलाई लिनु आउने मान्छे आइपुग्नु भएको छ होइन। केही समय अब उहाँसँग जोड्छ, हाम्रो पहिला गुरुको बुवासँग जोड्छौँ।
हजुर आइसक्नु।
आउनुहोस् न गुरुको बुवा। दर्शक, हामी गुरुको बुवासँग कुरा जोडिरहेको छौँ। उहाँ गुरुको बुवा हुनुहुन्छ। उहाँ आज हामी कहाँ जाँदैछौँ गुरुको बुवा, तपाईँलाई थाहा छ, याद छ?
हो, यो बाह्रदशी भन्ने ठाउँमा।
हजुर, बाह्रदशी भन्नु।
हजुर।
दर्शकहरूलाई के अथवा तपाईँको भक्तजनलाई के भन्नुहुन्छ त तपाईँ अब?
अब उहाँहरूलाई त मैले के भन्ने र, अब जस उहाँहरूले चाहिँ नि अब सेवा माग्नु भएको छ, त्यो सेवामा हामी पुग्नै पर्ने हुन्छ होइन, बाध्यताले।
हजुर हजुर हजुर
अब उहाँहरू आइराख्नु पनि भएको छ, अब हामी त्यहाँ जाँदैछौँ।
हजुर हजुर।
त्यहाँबाट फेरि अब भोलिको कार्यक्रम भनेको चाहिँ यता झापाको यता के भन्ने ठाउँ भन्छ, त्यहाँनिर जानु छ।
हामी जस हामीलाई भक्तजनले बोलाइराखेको छ।
हामी अब त्यसरी उहाँहरूले बोलाउनु भएको।
दर्शकहरू, हामीलाई भक्तजनले एकदम फलो गरिराखेको छ, फलो गरिरहनु तपाईँहरूले। फेरि हामीले सकेसम्मको हामी सेवा दिँदैछौँ र हामी मातासँग पनि बोल्नेछौँ। हामीले हाम्रो गुरुले उतारेको माता, भाइ क्यामेरा लिएर आउनु त थोरै, यति बस्नुहोस् हुन्छ, केही फरक पर्दैन। भाइ अलिकति डाउन गरेर लिएर आउनु ल, कति क्याच गर्छ हेरौँ त, क्याच भएको छ? हामी हाम्रो भाइरल गुरुले उतारेको मातासँग बोल्नेछौँ हामी। हेर्नुहोस् कस्तो लागिरहेछ तपाईँहरूलाई।
खाना पारेर बोक्नुपर्छ।
तपाईँहरू पनि कोही दुःख पीडा पर्नुभएको छ भने सम्झिनुहोस् हामीसँग। र हाम्रो भाइरल गुरु हुनुहुन्छ, उहाँको चेली कतिको दुःख पाउनु भएको छ हाम्रो गुरुसँग चाहिँ बसेर उहाँसँग बस्नु न साइड, उहाँसँग देउता खेलाउँदा कतिको दुःख लाग्यो हाम्रो चेलीसँग जोड्नेछौँ र हाम्रो गुरुको चेलीसँग। स्वागत छ तपाईँलाई सुबह टिभीमा।
नमस्ते, म बिना विश्वकर्मा, पृथ्वीनगर, भद्रपुर पृथ्वीनगर, सीताचोक, पूर्व बस्ती, ज्योति बस्तीमा छ घर।
हजुर
म धेरै वर्षदेखि धेरै अब दुःख पाइराखेको थिएँ। धेरै ठाउँ गएँ, धेरै ठाउँ उपचार गरेँ, तर कहीँ कतै राम्रो भएको थिइनँ। मैले यहाँ गुरुलाई भेटेर चाहिँ गुरुले मलाई असार 15 गतेदेखि आएर चलाइ खेलाइ गर्नुभयो। हामीले घरमा झिकायौँ, बोलायौँ, गरेको कर्महरू सफल भयो र गुरुहरूको आशीर्वाद पनि पाएँ। र धेरै दुःख पाउने सबै भक्तजनले गुरुसँग सम्पर्क राखेर राम्रो बाटोमा पुग्न सक्नुहुन्छ, गरेको कर्महरू सफल हुन्छ। किनकि म पनि धेरै वर्षदेखि दुःख नै पाएर बसेको थिएँ। 7-8 वर्षकोदेखि नै मैले धेरै दुःख पाएको थिएँ। मलाई केही थाहा थिएन, केही थाहा जान्दिनँ थिएँ, केही बुझ्दिनँ थिएँ। धेरै राम्रो भएको छ अहिले। अब 5 दिन असार 15 गते एक दिन अनि त्यसपछि 4 दिन गर्दाखेरि तपाईँको 5 दिन चिन्ता राख्दाखेरि म राम्रो भएको छु, मलाई खुसी लागेको छ।
तपाईँको यहाँ आउँदै कसै गुरु जस्तै धामी झाँक्री कोही पनि छैन त यहाँ छेउमा नजिकै?
नजिकै त्यस्तो खालको धामी झाँक्री चाहिँ हुनुहुन्न, तर माताहरू हुनुहुन्छ र माताहरू उहाँहरूले पनि गर्ने कोसिससम्म चाहिँ गर्नुभएको हो, सक्ने सम्म चाहिँ।
हजुर, उहाँहरूले उतारिदिनु सक्नु भएन तपाईँलाई?
तर अब लास्टमा हामी सक्दैनौँ, कि तपाईँहरूको आफ्नै जात भाइ धामीहरूले धामी झाँक्री ल्याएर लाउनुहोस् भन्ने एउटा आज्ञा पनि आयो।
हजुर
माता आमा हुनुहुन्छ, के माथि पाथिभरा माता उत्रेर बस्नुभएको छ, राम्रै गर्नुहुन्छ, सबैलाई गरेको लागिरहेको छ।
हजुर,
तर हामी अब मलाई अब केही कुरामा कमी थियो होला, पुगेन होला, त्यही भएर मलाई लागेन। तर पनि कति कुरा समेटिदिनु भएको थियो आमाले पनि, यो बाटो होइन, यसरी हिँड, यसरी कर्म गर भनेर एउटा बाटो देखाइदिनु भएको थियो। तर अब उत्रेर बस्ने सबै कुराको कर्म गर्न सक्ने चाहिँ अब यहाँ गुरुबाटै मैले सबै कुरा पाएँ र म खुसी छु, राम्रो लागेको छ। अरू धेरै कुरा त म केही भन्दिनँ, सबैले विश्वास गरेर भरोसा गरेर काम गर्नुहोस्। गुरुलाई गर्न नसकेको कामहरू पनि गुरुले गर्नुहुन्छ र सफल पनि हुन्छ। विश्वास र भरोसा चाहिँ राखेर गर्नुहोस्। धेरै कुरा त म भन्न जान्दिनँ। सबैजनाले गुरुलाई विश्वास गर्नुहोस् र सबैको रक्षा गर्नुहुन्छ। मैले देखेअनुसार, मैले पाएअनुसार मलाई चाहिँ मन आत्मा हृदयदेखि नै धेरै विश्वास र मैले मेरो गुरु शिरमा राखेर बोलेको छु। सबैले सबैको लागि मेरो गुरुतर्फबाट पनि धेरै धेरै नै शुभकामना छ। म सबै संसारभरिको भक्तजनलाई म धेरै धेरै गुरुलाई सम्झिनु भन्ने खालको एउटा विचार राखेको छु। नसक्ने नसक्ने कामहरू पनि सबै कुरा गर्न सक्नुहुन्छ, तर
उहाँले सक्नुहुन्छ भने कसरी याद भयो त तपाईँलाई, कसरी चाहिँ विश्वास भयो त?
मलाई विश्वास भएको छ, किनकि म 7 वर्षकोदेखि यत्तिकै दुःख पाएर बसेको हो।
हजुर हजुर
अहिले म लगभग 39 वर्षको भएँ।
हजुर
आजसम्म पनि मलाई कसैले दुईटा हात मात्रै पनि कमाउन सकेको थिएन भने आज म गुरु सँगसँगै नाच्ने भएँ।
हजुर हजुर
नसक्ने काम पनि गर्न सक्नुहुन्छ।
हजुर
मेरो शरीरमा 2000 भन्दा माथि माता मतेरी धामी झाँक्री लगाएको छ है।
हजुर हजुर
मेरो भित्र मन आत्मामा बडै मैले विश्वास गरेर नै भनेको छु कि गर्न सक्नुहुन्छ।
हजुर।
तर यो हो कि कसैले पनि मन खिन्न गरेर चित्त दुखाएर गरौँ कि नगरौँ, हुन्छ कि हुँदैन भन्ने खालको भावना चाहिँ राख्नु हुँदैन। सबैभन्दा ठुलो
तपाईँलाई भनेपछि एकदम धेरै खुसी लागिरहेछ गुरुदेखि तपाईँ होइन?
खुसी लागेको छ, खुसी भएको छ।
तपाईँलाई नहुने उपचार पनि भएको छ, तपाईँलाई नहुने काम पनि भयो होइन?
हजुर, होइन भएको छ। सबै कुरा समयले साथ दिनुपर्छ, आफ्नो दिन समय पनि आउनुपर्छ। भएन हुँदैन भनेर पनि पछि हट्नु पनि हुँदैन रहेछ।
हजुर।
मैले अब सोचिसक्दा गरिसकेँ भनेको जस्तो मैले लगभग असार 2-3 गते बुवासँग मैले बोलेँ, कन्ट्याक्ट राखेँ। 15-16 गते घरमै आइपुग्नु भयो। मेरो भाग्य नै राम्रो थियो होला र नै मैले यति छिटो एउटा खोज्दा खोज्दा हिँड्दा हिँड्दा डुल्दा डुल्दा र मात्रै अहिले मात्रै मैले एउटा
तपाईँलाई योभन्दा अगाडि काम थियो अथवा तपाईँको शरीरमा केही देउता आउँथे, देउता आउँदाखेरि गाउँले छरछिमेकहरूले के भन्नुहुन्थ्यो त्यति बेला, तपाईँलाई के लाग्यो भन्ने खालको कुरा गर्नुहुन्थ्यो?
मलाई अब अहिलेसम्म अब त्यस्तो भाषाहरू र बोली भाषा अब त धेरै नराम्रो तरिकाको पनि आयो, धेरै नराम्रो तरिकाको पनि बोली भाषा भयो र कति कुरामा हिजोको दिनहरूसम्म पनि भइराखेको थियो। तर अब आजको दिनदेखि उता अब के भन्नुहुन्छ, उनीहरूको इच्छा हो, उनीहरूको मनको विचार हो। सो अब कसैको सोच विचार बदली गर्न सकिँदैन। तर भन्न चाहिँ मलाई धेरै थरी नै भनेको छन्, तर भने पनि मैले उनीहरूसँग गुनासो गरेको छैन। तपाईँको कर्म, तपाईँहरूको कर्म तपाईँहरूसँगै छ, सोच विचार तपाईँहरूसँगै छ, मेरो मसँगै छ। मलाई त्यसमा केही गुनासो छैन। मुख छाडेर पनि बोले है, थुक्न पनि मलाई थुकेका छन्, घृणा पनि गरेका छन्, तर मलाई केही फरक पर्दैन।
हजुर।
मैले एउटा आमा छ मेरो मन आत्माभित्र भनेर जानेको पनि मैले 12 वर्ष भयो। मैले यही ठाउँमा आएर बसेर आमाको भक्ति गर्न, काली आमालाई नै मैले पुज्नुपर्ने रहेछ भन्ने पनि मैले अटल आफ्नो आत्मविश्वासबाटै पाएर मैले त्यति गरेँ। र आज मैले त्यही बाटोमा हिँड्न पनि म अल्मलिराखेको ठाउँमा गुरुले मेरो बाटोहरू खुला गरिदिनु भयो। यो बाटो होइन, यहाँबाट यसो गर्नुपर्छ भनेर एउटा सही बाटो देखाइदिनु भएको छ। यो बाटोमा मलाई सबैको आशीर्वाद मिलोस् मैले राम्रो कर्म गरेर हिँड्न सकौँ। धेरै कुरा त अब बोल्न पनि जानेको छैन।
तपाईँको गुरुलाई योभन्दा अगाडि कसरी चाहिँ कन्ट्याक्टमा ल्याउनु भयो, थोरै भनिदिनुहोस् न दर्शकहरूलाई।
थोरै चाहिँ मैले युट्युबमै हेरेको थिएँ।
हजुर।
युट्युबमा हेर्दाखेरि मैले नम्बर चाहिँ पाएको थिएँ। नम्बर पाउँदा गुरुको नम्बर लागेन, अनि तपाईँको बुवाको नम्बर लागेर चाहिँ मैले बुवालाई माथि ताप्लेजुङमै कन्ट्याक्ट गरेँ। अनि बुवाले भन्नुभयो नानी आउनुहोस् माथि नै भनेर भन्नुभएको थियो। तर अब मेरो भाग्य अब राम्रो, म अलि अब निम्न अवस्थाको मान्छे छु, मेरो घरमा ठुलो मान्छे कोही छैन। मेरो आमा हुनुहुन्छ, माइती घरको आमा हुनुहुन्छ, मेरो छोरा छ 22 वर्षको, र हाम्रो घरमा गार्जेन कोही छैन। माथि जाने मेरो आँटै आएको थिएन। तर अब भाग्य मेरो राम्रो भन्छु म, अब बिर्तामोडमै आउनु भएछ र मसँग कन्ट्याक्ट भयो, त्यही भएर नजिकबाट मैले ल्याउन सकेँ, घरमा अब आफ्नो उपचार गराउन सकेँ। त्यसमा पनि म धेरै खुसी छु। आफ्नो हामीले खोजिसकेपछि नहुने कुरा पनि भेटिन्छ, नदेखेको नसम्झेको कुराहरू पनि भेटिन्छ। तर मैले भगवानै पाएको छु भन्ने चाहिँ मैले मन आत्मैबाट विश्वास गरेको छु, राखेको छु। र गुरुले पनि मलाई आशीर्वाद धेरै दिनुहुन्छ र मनमा राखेर कहीँ कतै पनि कर्म गर्दा मेरो गल्तीहरूमा गल्ती हुने ठाउँ बनाइदिनुहुन्न र गल्ती गर्ने ठाउँ पनि हुँदैन। मैले गरेको कर्महरू गुरु मैले यसो गर्दैछु है भनेर सम्झिसकेपछि मैले सही गर्दैछु कि गलत गर्दैछु गुरुले मलाई भन्नुपर्छ। मेरो मन आत्माबाट उब्जिनुपर्छ के सही हो के गलत हो, मैले आशीर्वाद पाउनुपर्छ भन्ने आश भरोसा विश्वास राखेको छु। र यति नै भन्न चाहन्छु सबैले।
हस् त, तपाईँले त गुरु आज्ञा मागिराख्नु भएको छ नि माताले, थाहा पाउनु भएको छ तपाईँले?
हजुर, किनभने उहाँले आज्ञा माग्नुभयो, मैले उहाँलाई आज्ञा पनि दिएको छु होइन।
हजुर।
उहाँले बास सम्झिनु पर्यो, गुरु सम्झिनु भयो भने जुनसुकै आएको परेको खण्डमा अब यो ठाउँमा उभिएर काम गर्नु पनि सकिन्छ
दिने कुरा नदिँदा तपाईँलाई गुरु भनेर सम्झेर त सक्नुहुन्न होला नि त, कि दिने कुरा दिइसक्नु भएको छ कि?
होइन। दिने कुरा भनेको धेरै छ, तर अब त्यसलाई पनि भयो भनेर थपक्क दिनु पनि हुँदैन, हामीहरूले औचित्य हुँदैन।
हजुर हजुर हजुर
किनभने यसको अझै तपाईँको भर्खर फुल मात्रै छ, फुलको भर्खर नमुना कपन बस्दैछ, त्यो फुल्न अझै फक्रिन बाँकी नै छ, त्यो फक्रिनु पर्यो।
हजुर हजुर अँ
त्यो फक्रिसकेपछि पनि अब बुढो अब धेरै फुलिसकेर सकेपछि त ओइलेर झर्ने पनि हुन्छ नि, तर त्यसलाई ओइलेर झर्न चाहिँ दिनु भएन।
हजुर हजुर
अगाडि ओइलेर झर्नुभन्दा अगाडि टिपेर राख्यो भन्दा झरेन नि होइन।
अँ
त्यसमा जानु पर्यो, गुरुले कहाँ खेल्दैछ के गर्दैछ। गुरुले त के गर्छ, जे गर्छ, तपाईँको एकैछिन एउटा देउता खेलाइदिन्छ, एकैछिनमा अर्को खेलाइदिन्छ, अब भएन भने एकैछिनमा कहाँ लैजान्छ, एकैछिनमा तँलाई फलाना ठाउँमा जा भनिदिएर त्यतै बन्द गरिदिन्छ। कति गुरुहरूले त्यस्तो गरेको देखेको छौँ हामीहरूले पनि होइन। त्यो भनेको चाहिँ एउटा बाणी, एउटा प्रशंसा, उसले गर्न सक्छ सक्दैन, भोलिको ठाउँमा उसलाई कुनै ठाउँमा बस्दाखेरि रोकथुन गरिदियो भने खोल्न सक्छ सक्दैन, त्यो ज्ञान हो।
हजुर
तर त्यस्तो कुराहरू धेरै कुराहरू बुझ्नुपर्छ र धेरै जान्नेछु गर्छु भनेर जान्नेछु भनेर पनि भरिसक बाहिर फेरि हिँड्दाखेरि नभन्दै ठिक हुन्छ। भरिसक आउँदैन भन्ने होइन, होइन गर्न त गर्छु, तर अब एउटा जस भाग्य हो होइन, अहिलेसम्म गरिराखेको छु, जस भाग्य मिल्यो भने त भइहाल्छ नि, हेरौँ सकियो भने गरौँला, म जानेसम्म गरिदिन्छु, नजानेको त भगवान् नै जान्नुहुन्छ, त्यसमा जानु पर्यो। म त सबै खुत्याइहाल्छु गरिहाल्छु भन्यो भने चाहिँ फेरि कुन चाहिँलाई ठ्याप बनाइदिन्छ। त्यसमा चाहिँ धेरै होसियार लाउनुपर्छ। को मान्छे मेन भनेको को मान्छे आएर बसिरहेछ, को मान्छेलाई के भएको छ र कस्तो खालको मान्छेसँग म यहाँ छेउमा छ, कस्तो मान्छेले मेरो आसनमा आएर छोइदिन्छ, कस्तो मान्छेले आएर बसिदिन्छ
त्यो त भर्खर सिक्ने मान्छेलाई थाहा हुँदैन नि त गुरु।
थाहा हुन्छ।
हुन्छ।
किनभने आफ्नो आसन कहाँ हो, आफ्नो आसनमा अरू आएर बसिदियो भने के हुन्छ। बस खेल्नुभन्दा अगाडि सबै कुरो गुरुहरूको आस मात्रै पनि गर्नु हुँदैन। खेल्दाखेरि आफ्नो आसन, आफ्नो थान वरिपरि आफ्नो एरिया बाँधेर ढाकेर बस्यो भने बस्नुपर्छ। र किनभने सधैँभरि भगवान् भगवान् तपस्या गरेर मात्रै पनि हुँदैन, त्यसलाई जतिखेर गऱ्यो भने त्यो पनि थेतरो जस्तो हुन्छ अरे क्या। मान्ने नमान्ने सही ठाउँमा मान्ने र नमान्ने होइन, लापरवाही तरिकाले नमान्ने पनि भनेको होइन, मान्नुपर्छ, ठाउँमा मान्नुपर्छ र ठाउँमा बस्यो भने ठाउँ नै हुन्छ। किनभने
समय राखेर मान्ने
एउटा ठाउँमा बसेर मानिदिएको छ र ठाउँमा त्यसलाई खेलाउन सक्यो भने, किनभने हामीहरूले एकरो देउता खेलाएर मात्रै हुँदैन, एकरो यहाँदेखि तल मैदानदेखि उठाएर हिमालमा पुर्याएर मात्रै हुँदैन, हामीहरू हिमालदेखि मैदानमा पनि झार्नुपर्ने हुन्छ। हामीहरू उठेर जाँदा मैदानबाट खेलेर जान्छौँ, त्यसै दिएकोलाई हिमाल पर्वतमा पुग्छौँ।
भरे बिछोनाले त तल फेरि मैदानमै आउनु पऱ्यो नि।
तपाईँले हिमाल पर्वत मैदान ठाउँमा पुर्याउनुको लागि त सिकाउनु भएको छ कि छैन तपाईँको चेलालाई, चेला चेलीलाई अहिलेसम्म?
त्यो मैले सिकाएको कि मैले सबैजनालाई सिकाएको छु। मात्र मैले के छ भने हान बान आउँदा छेक्ने लगाउने मार्ने उता यता त्यस्ता कर्म हुने कुरा चाहिँ मैले अहिलेसम्म धेरैजना चेला चेला उतारेँ, तर कसैलाई पनि दिएको छुइनँ।
किन त्यो चाहिँ दिनु हुँदैन त्यो?
त्यो दिनु हुँदैन। त्यो दियो भने किनभने कुनै दिन रिस उठ्छ, कुनै दिन कसलाई के हुन्छ, अनि कुनै बेला समयमा कस्तो हुन्छ भने ए यो गुरुले त दिएको छ बा, यसले ढाँटेर दिएको हो कि होइन भनेर एकचोटि चेक गर्नु पऱ्यो गुरुलाई नै भनेर गुरुलाई पनि चेक गर्ने भेटेको छु।
हजुर। त्यो त अनि चेला चेलीले चेक गर्न मिल्दैन र?
होइन, अब कुनै त्यो नहुने दशा लाग्यो भने त्यस्तो हुन्छ नि त, स्याललाई दशा लाग्यो भने सरतिर छिर्छ अरे भन्छन् होइन।
त्यही भएर दिनु मिलेन होइन?
अनि त्यस्तो कुराहरू चाहिँ दिन मिल्दैन होइन। नभए अरू कुरा खेल्ने कुरामा उल्टो कहाँदेखि खेल्नुपर्छ, सुल्टो कसरी खेल्नुपर्छ, जस हरेक सृष्टिको कुरामा होइन, हाम्रो सामानहरू कहाँदेखि आयो, के के थियो, कस्तो थियो, त्यस्तो कुरामा चाहिँ अब प्राय प्राय सबै सिकाएको छ। अब अझै बाँकी छ होइन। अझै उहाँको मेन अब देवाती नखाउन्जेल त पुरा भएको हुँदैन। देवाती खाइसकेपछि त अब सबै फेरि सुनाउनुपर्छ, सबै त्यहाँदेखि चाहिँ आफै आफ्नो जिउको रक्षा गरेर आफै बन्धनमा बसेर गर्न पनि सक्ने हुन्छन्। तर अहिले पनि नसक्ने होइन, अब त गर्न सकिन्छ, तर पनि अलिकति चर्चिँदै गरेर हिँड्न चाहिँ सम्भव हुँदैन देवाती नदिन्जेलसम्म गुरुले होइन। गुरुले देवाती दिइसकेपछि चाहिँ अनि चाहिँ गरेर अब देवाती दिएपछि चाहिँ कुनै कुनै ज्ञान साधारण ज्ञानहरू चाहिँ दिन्छन्।
धन्यवाद गुरु, केही छोटो कुरा राखिदिनु भयो र हाम्रो माताको मम्मीसँग बोल्छौँ। माताको मम्मी पनि उहाँको छोरीलाई उतारिदिँदाखेरि कतिको खुसी हुनुहुन्छ र कतिको पीडा भोग्नुभयो योभन्दा अगाडि, हाम्रो भाइरल गुरु आउनुभन्दा अगाडि कतिको पीडा भोग्नुभयो, कतिजनाले चाहिँ उहाँलाई उतार्न खोजे सकेनन्, त्यो कुरा जोड्न गइरहेको छु। दर्शकहरू, यी भाइरल गुरुले केही कुरा राखिदिनु भएको छ। हाम्रो भाइरल गुरुले उतारेको मातासँग, उहाँको मम्मीसँग, माताको मम्मीसँग बोल्दैछौँ। स्वागत छ तपाईँलाई आमा सुब्बा अनलाइन टिभीमा।
हजुर नमस्कार छ मेरो सबैजनालाई।
हजुर
के गर्नु अब, हामीले जान्यौँ बुझ्यौँ बालकैदेखि अब देवदेवताले बास गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अब हामीलाई थाहा चाहिँ भएन, 8-9 वर्षकोदेखि थाहा भयो।
हजुर
अब हरेक धामी लगायो, अब हरेक किसिम गरियो, भएन, केही पार लागेन।
हजुर हजुर
बन्द पनि गराउन लायौँ, बालकै छ सम्हाल्नु सक्दैन भनेर हामीले रोक्न छेक्न पनि लगायौँ। रोक्नु छेक्नु नहुने रहेछ।
हजुर
देवदेवता रोक्नु छेक्नु नै ठुलो हाम्रो गल्ती, एकदम ठुलो गल्ती भएछ।
भाइ हजुर हजुर
तर अब ठिकै छ, अब हाम्रो भाग्य किस्मतले राम्रो भयो, हामीले सोचेको जस्तो सबै पुरा भयो। गुरुहरूलाई, भक्तजनहरूलाई, दर्शकहरूलाई, यहाँ बस्ने सबैजनालाई मेरो कोटी कोटी नमस्कार छ।
हजुर
सबैभन्दा धेरै कोटी कोटी नमस्कार छ गुरुलाई, गुरुको बुवालाई। हामी आफ्नै घरको परिवार रहेछौँ, हाम्रो आफ्नो नाता सम्बन्ध पनि पर्ने हुनुहुन्छ होइन।
हजुर
मेरो खुदै मेरो बहिनी ज्वाइँ हुनुहुन्छ, अनि हाम्रो घरकै परिवार जस्तै भएर हामी बसेको छौँ।
हजुर हजुर
यत्रो दिन बस्यो, खाइ नखाइ भोकै तिर्खै जस्तो गरेर भए पनि यत्रो दुःख कष्ट गरेर चाहिँ हाम्रो कामलाई पार लगाइदिनु भएको छ।
हजुर।
यसमा धेरै धेरै मलाई एकदम कोटी कोटी नमस्कार छ हृदयदेखि नै। यति नै भन्न चाहन्छु।
तपाईँ धेरै खुसी हुनुहुन्छ तपाईँको,
म धेरै खुसी छु, म धेरै खुसी छु, एकदम खुसीको दिन चाहिँ मलाई यो कामबाट भएको छ।
किनकि योभन्दा अगाडि त धेरै दुःख दिनुभएको रहेछ नि होइन?
हजुर, योभन्दा अगाडि त धेरै नै हामीले कष्ट दुःख कहाँ बोकेर गइन, कहाँ लिएर गइन, कतिले बोक्सी भनेनन्, कतिले बिहे गरिदिनुपर्छ यसलाई पोइ खोजे कि भनेर पनि भने। बालखामा 8 वर्षको नानीलाई यसलाई बिहे गरिदिनुपर्छ, यसलाई पोइ खोजेर यस्ती भयो कि भनेर जहाँ तहाँ अब देउताले भेट्थ्यो, उसलाई धुपकाँटी र उयो सलाई बोकेर हिँड्नु पर्थ्यो।
हजुर हजुर
मैले काम गर्ने ठाउँमा पनि सलाई र धुपकाँटी बोकेर हिँड्नु पर्थ्यो। अनि उसलाई बिरामले देउदेउताले समाएपछि मैले धुपकाँटी जलाइदिनु पर्थ्यो र हातमा दिनु पर्थ्यो। अनि उसले आफै मनमा सम्झेर भक्ति गरेर अनि उसले आफै आफ्नो जिउ सम्हाल्थ्यो, गर्थ्यो। भगवान्ले नै सम्हालिदिनुहुन्थ्यो होला। अब त्यो त हामी जान्दैनौँ होइन, हामी त एउटा मूर्ख मान्छे हो, केही नजान्ने केही नबुझ्ने।
हजुर।
तर अब हामीभन्दा जान्ने बुझ्ने अरू पनि हुनुहुन्छ, सबै थोक जान्ने गर्ने बुझ्ने।
तपाईँको छोरीलाई त्यस्तो खालको शब्द राख्दाखेरि, छरछिमेकहरूले त्यस्तो खालको शब्द राख्दाखेरि तपाईँलाई चित्त यति साह्रो दुखेको, तर दर्शकहरू हेर्नुहोस्।
दुखेको छ भन्नु हुँदैन, त्यो आफ्नो कर्म हो, जसरी जसले बोल्न मन लाग्छ त्यसरी बोल्नुहुन्छ, तर हामीलाई त्यसमा केही गुनासो छैन।
हजुर हजुर
किनभने हाम्रो हृदयभित्र हाम्रो भगवान हुनुहुन्छ, हाम्रो हृदयभित्र देवदेवता हुनुहुन्छ।
हजुर हजुर
मेरो छोरीको हृदयभित्र देवदेवता बस्नुभएको छ, माता आमा बस्नुभएको छ। कसैले केही भनेर बोक्सी भनेर डाइनी भनेर यो नराम्री खालकी, यसलाई त बालखैमा बिहे पो गरिदिनु पर्थ्यो भनेर चाहिँ अब उहाँ इन्डियामा बस्दा पनि कति त्यस्तो खालको सवाल आयो हामीलाई होइन।
हजुर
तर अब केही त्यसमा केही दुःख छैन, केही पिरपिराउ छैन।
हजुर हजुर
आफ्नो आफ्नो कर्म भोग्नुपर्ने हो, आफ्नो आफ्नो कर्म गर्नुपर्ने हो, त्यसमा हामीलाई केही गुनासो छैन। किनभने सबैभन्दा ठुलो हाम्रो गुरु अहिले चाहिँ अब भेटेको छौँ हामीले, गुरु हुन्छ हाम्रो शिरमा, माता हुनुहुन्छ हाम्रो हृदयमा।
हजुर हजुर।
अह त्यस्तो केही हामीलाई गुनासो छैन। हामी राम्रो बोल्छौँ, राम्रो ओहोरदोहोर गर्छौँ इन्डियामा जाँदा पनि। अब
अहिले तपाईँको त्यो अनौठो असभ्य शब्द बोल्नेहरूलाई के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
म असभ्य त्यो नबोल्नु नहुने कुरो बोल्ने मान्छेलाई उनीहरूले नै भोग्छ, उनीहरूले नै जान्दछ। भगवान्ले त्यो हामीले सजाय दिने होइन, भगवान्ले नै सजाय दिनुहुन्छ। एकदम त्यसमा म धन्यवादै भन्छु। धन्यवाद।
दर्शकबिन हेर्नुहोस्, यति बेला दुःख पीडा, आफ्नो आफ्नो दुःख पीडा लिएर बसेका आमा र माता आमा हुनुहुन्छ, आमाको छोरी माता, उहाँ र गुरु आएर मात्र उहाँको काम सफल भयो भन्ने केही कुरा बुझेका छौँ। हेर्नुहोस्, यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नुको लागि हामीलाई च्यानलमा सब्सक्राइब गर्नुहोस्, शुभ अनलाइन टिभीमा सब्सक्राइब गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हस् त धन्यवाद, बाई बाई। सबैले बाई बाई गरिदिनुहोस् न शुभ अनलाइन टिभीलाई है। ल।